रक्षा गर नागदेवता, रक्षा गर। लौ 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 लौ, के भयो? कुखुरा चोरो कुखुरा।
रेशम कहाँ
अन्टी अन्टी अन्टी, पाटिल धोने यसको खुट्टा।
गाईको गोबर नि तल कुण्डल गराने। हजुर पाटीले यसरी पाटी यता खाने
पाटी चाहिँ छैन त, थोरै त्यो लटार्ने गर्छ होला।
त्यो खाने के थोरो खुट्टा। ओ रेशम ल्याएर तोप्री लगेर उ नि जा,
मम्मी, हामीले फेरि कुखुरा हाल्ने न।
गाईको गोबर नि जा, त्यहाँ फेरि कुण्डल गराने होला, चोखा फेरि लिप्ने होला र।
मम्मी, हामीले फेरि उ गराउने न। के अरे, हामीले फेरि कुखुरा चराउने न।
सिधा गरेर गर कि सिधा, तिमीले यस्तै ब्याङ्ग बनाउँछौ। दङ्ग दङ्ग गोबर लिएकोस् भएन।
अहिले चरान हामीले अहिले सानीमा चराउँछौँ हामीले आइसक्छ।
हजुर लौ लौ लौ, पाराको मुस खै
गाईको मात्र गाईले हालेको लिएर तल पर थानमा लिप्ने, त्यसपछि कुण्डल गराने र पाटीको डन पाटीको हाँगा गाडेर त्यहीमा ढजोहरू तिन चराए ढजो भेटी बसाइदिनु।
खै क्यामेरा। पोथी आज यसको अन्तिम दिन, दिन होइन अब एकछिन जाउ लिन हटारसँगै जाम्ला न।
ल
लगाइ हाम्रो चाहिँ रेडी भइसक्यो पूजाको सामानहरू। यता हाम्रो यो अन्टीहरूको उता तेल छ, त्यसपछि कुखुरालाई पारी ढाकेको छु। यता हेर्नु, एउटा ठाडै उभिए है, खुट्टा पनि बाँधेर नि मान्छे आँटिल रहेछ यार। हट।
काट्ला त हुँदैन।
ल अब डाबु साबु यो काट्नको लागि
घोडो भने यहीमा यही रुमाल लग्छु कि हुँदैन रुमाल त तेल फेरि भोकिन पाटी टिपेर अलिकति यति रुमाल र
हे रोमल चम्क्यो न।
रुमाल
अनि यस्तो यो कोइला भनेर एउटा ऊ हुन्छ भेटीहरू चराएको तिमी डुना खाली हुन्छ, त्यही डुनामा हालेर हाले कोइला हालेर पाटी हाल्यो क्या, धुप हाल्यो धुप हाल्यो अरू सबै पूजा गर्छ र बल्ल कुरो काटेर हरायो।
अनुहार देखिछ खै के भयो पुग्छ।
रोमल दिन
त्यो मात्रै हाल्नु मसिनो गरेर पाटी गोबर त्यहाँ चाहिने।
मैले यता भनिरहेको बाटो कस्तो दिन छ तिम्रो
ल
बाउ ल यो त
के भएर याद गरिहाल्नु,
नाग देवता अब खुसी भएर बसे घर दिनु नदेखे भनेर
4-5 वर्ष गर्न लाग्यो, अहिलेसम्म याद छैन।
माफ गरिदियो नाग देवता, सकिनँ तिम्रो मन बुझाउनलाई। ल अब यहाँ मोलिसक्यो, यो घिउ छैन त्यही भएर तेल। ल अब गयो भन आन्टी, यही बोकेर
गोबर
पिठो दुई घरकै जरि रेखिहाल्ने लान। यो यताको नि यो के को रे यो, के को रे यो गहुँ हो कि के हो?
उब्रेको पिठो फर्काएर ल्याएको के को पिठो खै
हुन्छ
किन यत्तिकै हाल्छ नि त जौको हो कि
यो नि यो रेखिहाल्ने।
त्यो रेखीमा अलिअलि दुइटा रुमाल ल हो कि दुइटा हाल्ने क्या
मिलाएर भन रुमाल
मिलाएर
कुखुरा छोप्छौ कि रेशम तिमीले?
मैले यो टावर समाल्दैछु।
तैँले यो छोप ल
यिन जान्छ होला न।
यो पानी चाहिने होला,
यहाँ पानी गोबर छ,
गोबर चाहिने छोप रहेछ एउटा हातले ल गोबर कुखुरा नि होला।
म त्यो बोक्छु। त्यसको हेर्नु त गाइज, हिँडे हिँडेको बल्ल छोप्नु आन्टीले।
ल
ल जाऊँ, खुकुरी सबै बोक्यो नि।
ल गाइज, ल
ल ल
उनीहरू लास्टमा काट्ने कि त
म चाहिँ अब ढुक अहिले हेर्नु होला त मैले तारी त्यहाँ घाएका मैले जरेलो पारिदिनु।
ओके नाग देवता यता होइन, माथि त्यहाँ बाटो होइन।
ए टावन त होइन
पोलो
ल गएँ आन्टी।
धुप हाल्ने योमा हाले धुप त त्यही उमा छ है,
पोलो के मलाई
हँ टोपरीमा
टोपरीमा हाले धुप त्यही ऊ छ नि पाती र तेल रुमाल छ नि त्यहीमा खनाएको त कोइला भरे।
अँ ल ल
पहिला पूजा गर्ने आइसल फेरि बिर्सिने
हजुर,
बिर्स्यो नि त मैले कान पूजा
मैले बिर्सेर गाली गर्नुहुन्छ के?
त्यही त
त्यस्तो त भन्नुहुन्छ भनेर कहाँबाट पूजा राम्रो होला है। लगाइ मैले चाहिँ बिर्सेकै कति पोहोर पनि गरेको यो पूजा। म त यता यता पोहोर पनि गरेँ, अलि यादै नहुने गरेर।
पोरार्ने भन्
हुन त वर्षमा एकचोटि हो, अलिकति यादै हुँदैन त के गर्नलाई।
हुँदैन मान्छेले 10 वर्षमा एकचोटि गरेर त याद हुन्छ।
ल अगाडि चारजनाहरू जाँदैछौँ। यो चाहिँ आज असार असारको आज मसन्ता, अनि भोलि आएर तिज हेर्ने फेरि कस्तो रमाइलो हुन्छ आमा, हो किन भन त?
मसन्डा भोलि फेरि टिजर राम हेर्न जाने हो।
तिमी त के हेर्ने होला र। अब साउनको आज लास्ट, यो चाहिँ के पूजा भन्दाखेरि चाहिँ नाग देवता है, नाग देवता टक्क हामी जाँदैछौँ, पूजा गर्नुपर्ने हुन्छ दामी तरिकाले। पूजा र मैयो फेरि कुखुरा काट्ने आमा त्यो मासु नखाने भए पनि के गर्नु त नि, चलेको चलन मान्नै पऱ्यो होइन। तिमीहरू नि मसन्त आज मड्डेनमा हान्छ भन। ल अब त्यही गरेर भेटौँ ल। लगाइ छ हामी चाहिँ यहाँ पूजा गर्ने ठाउँमा आइपुग्यौँ।
यहाँ
यत्ने हात देखाइदिउँ, यहाँ यत्ने उभिएर तल देखाइदियो है। तैँले कुखुरा नछोड्दैछ नि बाबु।
जो तिम्रो दुईटा
दौरा हुन्छ ढुङ्गा त हे भगवान् मिलाएको
तिम्रो दुईटा अब दौरा खट्न जा, हामी चाहिँ अब पूजा गर्छौँ जा।
कहाँ जाने दौरा?
अब कहाँ हुन्छ अनि तल यस्तो भयो कि गाई झन् हाम्रो चाहिँ पूजा गर्ने ठाउँ।
ढुङ्गा ए
अब यो ढुङ्गा चाहिँ ढुङ्गा बिछाउने ठाउँ चाहिँ काट्नु पर्दा चाहिँ
चप्पल लाएर नै हिँड्छ नि अब।
जा तिम्रो दुइटा दौरा खट्न।
दौरा।
यो खोले यहाँ मलैले धागो राम्ररी बाँध्नु
राम्रो छ भयो अहिले फोटो हुन्छ फेरि।
किसिम चलाक छ यो पनि।
दौरा भेटेको।
ल ल चार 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 गो गो।
पुरा खुट्टा काटेको हेर त, खुट्टा काट्यो यार, हेर त खुट्टा काटेर गाइज सिधै यसको यो टुप्पा हेर ठेसिन हो कि हल्का झन्न हेर है त, अलिकति डाक मात्र बस्यो।
यस सो स्याटै
हे भगवान्, नागदेवा रक्षा गर, नागदेव देवता रक्षा गर। ओके ल अब हामी यहाँ सुरु हुन्छ पूजा। खुट्टा काटेर यहाँ हेर त रगटेहरू हेर साँच्चै धन्न गहिरै काटेको भन्थेँ मैले।
काम त क्या चटक्क लाग्छ नि मा ठुक्ने हेर त यस्तो काम। अब यहाँ हाम्रो कुण्डली भन्छन् होला नि दाइ,
कुन्तली हो कि सुन्तली
सुन्डेल त होइन होला, कुण्डली होला हो। रुखमा नजा तिम्रो झर झर भुइँमा खोज।
देखिहाल्दैछ है गाइज।
कति हो याट्टा होला नि,
दुईटा धेरै अप्ठ्यारो नखोज, अलिकति अलिकति खोज के। के गर्ने यहीँ महत्त्व गर्ने नभए।
धजो जस्तो धजो सजो राख्दैन। ल के भन्न मन छ ल भनिहालौँ नाकले।
ल है नागदेवा, ल चिप्रै लटपटेर ल है नागदेवता रक्षा गरिदिनु सबैले, सोचेको आँटेको इच्छाहरू पुरा होस्, हाम्रो दुई घरलाई चाहिँ रक्षा गरून् सबैले, राम्रो होस् घर परिवारमा, कहिले पनि दुःख नआइपरोस् है, आइपरे पनि सजिलैसँग सामना होस्, हो किन बाबु?
बिल्कुल
म त्यस्तो यो त पूजा र मैले राख्न पर्यो नि त, अलिक मिठाईसितै च्याट्ट लगाएर। चामल के गर्नु त यार, यहीँ बसाल्ने
राख ल रगत हाल्ने त
हे नाग देवता, यसपालि चाहिँ जसरी भनी एउटा केटी मिलाइदियो है।
यो भिडियोटा मलाई चाहिँ नौको पास गरिदियो।
लगाइ धुप खटिया बसाल्टो। ल यो चाहिँ धुप हालिसक्यौँ, अब त्यसपछि अब कुख्रा बनाउनु पर्ने हुन्छ।
5मा पास गराइदिनु होला प्लिज। अहिले थप्पन खाम केमा के घन्टीमा नि।
एकदम रेशमले पानी हालिदिएको। ल हामी चाहिँ कुखुरा बनाउँदैछौँ। क्यामेरा छेक्यो कि अलि उता कुखुरा मनाउँदैछौँ है गाइज। ए नाग देवता रक्षा गर सबैको, रक्षा गर, रक्षा गर नाग देवता रक्षा गर। लौ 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 के भयो हो? यो त मान्दैनन् त नि। हे भगवान्, हाम्रो सबै राम्रो नराम्रो सबै। लु पानी पो खाने हेर त, के भइआउँछ?
एउटा चिज ध्यान त छैन कि
अलि हामीलाई नि मार्छन् पूजालाई हान्थाले। ए भगवान् के भयो तिमी मान्न त
हातमा नि पाथी राखेर छम्का के कस्तो यो बल्ल देखिस् नि कसले भयो।
त्यही त्यो अलि मात्र चोट हान्ला नि यहाँ पूजा गर्न त्यो केमा के भन्ला मान्छेले त्यहाँ पूजा गर्न लाग्यो यस्तो बौला जस्तो यस्तो हो कि केराटीको बानी भएर हान्ने यस्तो पुजारीलाई पो थाहा हुन्छ होइन, त्यो सिगाएर हुन्छ अरे पुजारी।
सिया राखेर त यस्तो गर्छ यो मान्छे।
चप्पल लाएर हिँड्ने त राम्रो। अब चाहिँ अहिले मारी हान्नुपर्ने हुन्छ। मलाई चाहिँ अलि तिठ लाग्छ, अब तिठ लाग्ने के हार्ने त नि।
ए भयो मुनि।
भिडियो अफ गर, अफ गर भिडियो।
गर गर गर, अहिले म काटिहाल्छु एडिट गर्दा। त्यो गर त्यहाँ अचानक आउँदो रहेछ म्या, त्यो गर्नु।
मन त मतलब हामी त अक्करको ठाउँमा आयौँ।
चप्पल छोराएर आउँछ तिमीले माफ गरिदिउ नाग देवता, सकिन तिमीलाई बचाउन। काट्दैछ लोकेशले भेट्न आऊ।
चार।
ल ससुराली जाने हो, कुखुराको अन्डा खाने हो, टक्क लाएर। कुखुरा चाहिँ त्यहाँ दौरा सौरा भएन, त्यही भएर घरै लगेर पोल्नु पर्ने हुन्छ गाइस। त्यही भएर सिक्ने यस्तै लिएर।
पार्न नानी यसलाई बारी भाँडालाई बसालेर आऊ लु। यो पनि बसाल, यो पनि पानी खनाएर घर त बाहिर आए। हस्
यो पनि ल, यो पनि लिन, यो पनि पखालेर लिन।
धुर यहाँ छ के गाइस, यहाँ चाहिँ कुखुरा बनाउनु लाग्यो अहिले। अहिले लगाउला यहाँ सेलले कहाँ बसेर त्यो गर्दै होला, रियाल चुहाँदै होला। यो बास्ना यो पोलिदिनु पर्छ। ल अब चाहिँ रेडी भइसक्यो, कुखुरालाई कोक्न सुरु गरेको।
यसलाई राख्नु कुखुरालाई सुरु गरौँ, गरौँ त गरौँ।
यता हेर्ने कोक्ने स्टाइल। हजुर मैले भातै र खाएँ।
मम्मी मैले त अन्डा खाने।
दामी छ
दामी छ
मम्मी मैले त्यही खाने।
खै गर्छ।
मम्मी मैले त्यही खाने भाइ।
के भनिरहेछ?
मैले त्यही खाने।
के त्यही
ल के हान्नुहोस् तैँले? सानो फाल पहिला जा,
यही
नाम हुन्न त्यसको।
सानो फाल जा।
चुइपोटी त रहेछ कि अरे।
ल अब हाम्रो भात खानु सुरु हुन्छ। भातहरू गाभा तरकारीसँग यो झिक्नु होला र भाउजू, यो कुकरमा खाँदैछु गाभा तरकारी र नानीले खाँदैछ पारी।
होइन गाला।
अनि यता हेर्नु यो डढेर पुरै कालो हो क्या यो कुकरको यो गाभा डढेछ। अनि त्यो मुनि मुनि पेन पेन मात्र डढेको, तर क्या बवाल हो, मिठो जुस आनन्द। खाएर मेरो बुरुस गर्ने टाइम हुँदैछ गाइज। काँटा फल्थ्यो हेर्दैन। फेरि यहाँ आउँछ हेर, हाम्रो त गाउँघरमा भन,
हाम्रो त गाउँघरमा
यता हेर ढुङ्गाको चुलो छ भन,
ढुङ्गाको चुलो छ,
भाग्यको दर्दमा
भागेको डाल्डामा
निधार त ठुलो छ,
निधारको ठुलो छ।
नाच हाम्रो त गाउँघरमा।
हाम्रो त गाउँघरमा
यस्तो यस्तै गरेर गर क्या, हाम्रो त गाउँघरमा। ल गाइज, अब चाहिँ बेलुका भइसकेछ। म चाहिँ घाँस काटेर आएँ भर्खरै, पानीमा रुच्दै गएर काटेर आइयो। त्यसपछि यस्तो गरेको छ होइन। अनि आज चाहिँ असारको लास्ट मसन्तै भनौँ होइन। अनि सो त्यही हो, भोलि चाहिँ साउनको 1 गते। सो साउने सङ्क्रान्तिको शुभकामना देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई। अनि सो त्यही हो, म मेरो भिडियो अपलोड गर्ने टाइम भइसक्यो, 6 बजिसक्यो, अलि टाइम भयो, 7 बजीसम्म अनि म एडिट गरेर अपलोड गर्छु। मोर अलि सुतेर हिँड्नु सक्नस् को केट्ने बसेर। सो त्यही हो, मैले चाहिँ तरकारी बनाउँदैछु यहाँ। अनि त्यही हो, मैले मासु खान्न नि त होइन, त्यही भएर अलिकति गाह्रो छ नि त गाइज, गाह्रो छ, ब्रोइलर मात्र खाइन्छ। Thanks for watching video. के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला।